दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, मुलुकमा यति बेला दुई ठुला राजनीतिक दलहरू विशेष गरी नेकपा एमालेको नेतृत्वमा यति बेला सरकार छ, नेपाली कङ्ग्रेस सहित। वर्तमान सरकार बनेको करिब 9 महिना बित्दै गर्दा दुई ठुला राजनीतिक दलहरू देशमा चाहिँ राजनीतिक अस्थिरता कायम भयो भन्दै अब चाहिँ मुलुकमा राजनीतिक स्थिरता कायम गर्नुपर्छ अथवा चाहिँ सरकार निर्माण भइसके पश्चात सरकारले पूर्णतया रूपमा जनताका काम गर्नका लागि समयावधि पुरा गर्न पाउनुपर्छ भन्ने हिसाबले, भन्ने उद्देश्यका साथ वर्तमान सरकार बन्यो जनताका कामहरू गर्ने भनेर। तर वर्तमान सरकार बने पश्चातका केही दिनदेखि नै वर्तमान सरकारप्रति टीका टिप्पणी र आलोचना चाहिँ बढी खेप्नु परेको छ वर्तमान सरकारले। र पछिल्लो समय त वर्तमान सरकारको अलोकप्रियतालाई चाहिँ विशेष गरी मलजल गर्ने उद्देश्यले नै यो वर्तमान व्यवस्थाप्रति नै प्रश्न उठिरहेका छन् र विशेष गरी केही राजावादी अर्थात् चाहिँ राज संस्थाको चाहिँ पुनर्स्थापना गर्नुपर्छ, संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने भन्दै राप्रपा र राप्रपा नेपाल सहितका केही दलहरू र समूहहरू यति बेला यो वर्तमान व्यवस्थाको नै विकल्प खोजिरहेका छन्। यस्तो अवस्थामा मुलुकमा वर्तमान व्यवस्था ल्याउने ठुला राजनीतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्र चाहिँ एक ठाउँमा हुनुपर्थ्यो, तर बोलीले सबै एक ठाउँमा भए तापनि व्यवहार त एकले अर्कोलाई लालछना लगाउने र आलोचनामै केन्द्रित भइरहँदाखेरि के साँच्चै अबको व्यवस्थाको नै विकल्प नेपाली जनताले खोजेका हुन् त? र अहिलेको समसामयिक विषय विशेष गरी यति बेला नयाँ शैक्षिक सत्र सुरु भएको छ र यति बेला चाहिँ भर्ना अभियान अथवा चाहिँ शिक्षकहरू यति बेला घर दैलो अभियानमा हुनुपर्ने, तर दिनानुदिन करिब 3 सातादेखि माइतीघर मण्डलामा चाहिँ शिक्षकहरू आन्दोलित छन् विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर। र अब यो समाधान चाहिँ कसले गरिदिने? शिक्षकहरू र सरकारका बीचमा चाहिँ विशेष गरी समस्या समाधानतर्फ जानु पर्थ्यो, तर एकले अर्कोलाई चाहिँ आलोचनामा केन्द्रित भइरहँदाखेरि अबको समाधान के हुन सक्छ लगायत समसामयिक विषयमा आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट इन्चार्ज हुनुहुन्छ नगेन्द्र साई। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब राजनीतिक विषयवस्तुहरू त उतार चढाव दिन प्रतिदिन भइराख्छन्, भइराख्ने विषय हुनेलाई स्वाभाविक लिइन्छ। तर हेर्नुहोस् त विडम्बना, आज हामी संवाद गरिरहँदाखेरि यति बेला यो नयाँ शैक्षिक सत्र सुरु भएको छ, भर्ना अभियान चाहिँ सञ्चालन हुन्थ्यो विगतमा, तर यति बेला शिक्षकहरू माइतीघर मण्डलामा चाहिँ बिहानैदेखि बेलुकासम्म चाहिँ भर्ना अभियान होइन कि अब यहाँ धर्ना अभियानमा चाहिँ केन्द्रित भइरहँदाखेरि सरकार चाहिँ अलिकति लचक बन्नु पर्दैन यो चाहिँ शिक्षकहरूका मागहरू सम्बोधन गर्नका लागि? तपाईँहरूले चाहिँ आफ्नो पार्टी सरकारमा हुँदाखेरि तपाईँहरूले पनि त दबाब दिनुपर्ने हो नि, के हेरेर बसिरहेको छ सरकार?
अहिले यति बेला नयाँ शैक्षिक सत्रका निम्ति सबैभन्दा निर्णायक र महत्त्वपूर्ण समय हो। यो समयलाई मध्यनजर गरिकन शिक्षक सरहरूले र सरकारले र सम्बन्धित निकायहरूले आन्दोलनमा उठिरहेका विषयवस्तुहरूलाई व्यवस्थापन गर्नका निम्ति तदारुकता देखाउनु पर्ने थियो। त्यो तदारुकता देखाउने सन्दर्भमा काहीँ कतै विलम्ब भएको छ, त्यसमा चाहिँ हामीले स्वीकार्नै पर्छ। तथापि हामीले के बिर्सनु हुँदैन भने अहिलेको सरकार हुँदा मात्रै यी शिक्षक सरहरूले आन्दोलनका विषयवस्तु उठाएका हुन् अर्थात् मागका विषयवस्तु अहिले मात्रै तेर्सेका हुन् भन्ने कुराबाट हामी भ्रममा पनि पर्नु हुँदैन। 75, 78, 80 सालमा पनि सरहरूले यी विषयहरू उठाउनु भएको थियो,
विभिन्न समयमा सरकारले झुक्क्याएको छ शिक्षकहरूलाई, सहमति भए तर कार्यान्वयन भएन।
उठाउनु भएको थियो। र हामीले के पनि बुझ्नुपर्छ भने मुलुकमा सबै मुलुक निर्माणका निम्ति सबै पक्षको त्यत्तिकै महत्त्व हुन्छ, तथापि शिक्षाको सबैभन्दा धेरै महत्त्व रहन्छ र शिक्षालाई कसै कुनै पक्षबाट नजरअन्दाज गरिनु हुँदैन। त्यसो हुँदाखेरि आज होइन, शिक्षाका निम्ति चाहिँ पहिलो प्राथमिकता रहनु पर्थ्यो। यो संसदमा मात्रै होइन, अहिलेसम्मका लोकतन्त्रपछि 2064 पछि संविधान निर्माण हुँदेखि लिएर अहिलेसम्म विशेष गरिकन हामीले पहिलो संसदको कार्य के यो काम नै के हुनुपर्थ्यो भने शिक्षालाई कसरी व्यवस्थित बनाउने, शिक्षालाई कसरी मर्यादित बनाउने र शिक्षालाई कसरी गुणस्तरीय बनाउने र सँगसँगै शिक्षालाई चाहिँ नेपालका निम्ति मात्रै होइन अन्तर्राष्ट्रिय शिक्षाहरूसँग पनि प्रतिस्पर्धी कसरी बनाउने भन्ने कुरामा ख्याल गर्नुपर्थ्यो। त्यसका निम्ति चाहिने विधेयकहरू, चाहिने ऐनहरू, चाहिने नियमावलीहरू के के हुन् गर्नुपर्ने थियो, हामी त्यसमा चाहिँ चुकेका छौँ। र अब रह्यो, अब शिक्षक सरहरूले पनि के कुरा गर्नु पर्यो भने मेरा गोरुका 12 टक्का गर्नु भएन, किन हाम्रा निम्ति मागहरू भनेका, हाम्रा निम्ति हाम्रो आफ्ना व्यावसायिक हक अधिकारका कुरा भनेका ती तपसिलका विषय हुन्। पहिलो कुरा त हामी जहाँ पढाइराखेका छौँ, जहाँ भविष्य निर्माण गरिराखेका छौँ, त्यो विद्यार्थीको भविष्य पहिलो कुरा हो है। त्यहाँनिर तपाईँको जवाबदेहिता झल्किन्छ, त्यहाँ तपाईँको दायित्व र कर्तव्य झल्किन्छ। त्यो दायित्वलाई कर्तव्यलाई बिर्सने गरिकन आफ्नो अधिकारका कुरा नै कहाँनिर गर्ने त, त्यो कुराले अलि हेक्का राख्नु पर्थ्यो। त्यो सँगसँगै मैले यो कुरा के भनिराखेँ होइन, सरहरूले जुन उठाउनु भएको छ मागहरू, तीमध्ये कतिपय मागहरू चाहिँ असाध्यै धेरै मर्मस्पर्शी छन्।
यति
हेर्नुहोस्, हो मर्मस्पर्शी छन्।
पुरा गर्नुपर्ने
अनि उही परीक्षा पास गरेर एउटा लोकसेवा एउटा परीक्षाको एउटा पोजिसनमा आउँछ मान्छे, त्यही नेपालकै राज्य व्यवस्थाले एउटा आयोगको परीक्षा गरेर मा आउँछ, तर दुइटाले हेर्ने नजरिया जो छ नि त्यो धेरै फरक छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ, त्यो डिग्निटीको कुरा, सेल्फ डिग्निटीको कुरा, आत्मसम्मानमाथि चोट पुग्ने कुरा चाहिँ गरिनु हुँदैन। त्यसका निम्ति चाहिँ सरहरूले सम्मानपूर्वक सबैभन्दा भनौँ न आदरपूर्वक ढङ्गबाट कम्युनिटीमा समाजमा बाँच्न पाउनुपर्छ। उहाँहरूको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई चाहिँ मर्यादित कसरी बनाउन सकिन्छ समाजमा, त्यो राज्यको दायित्व हो। त्यसका निम्ति विलम्ब गरिनु हुँदैन भन्ने म ठान्दछु। र सँगसँगै अब सरहरूले पनि के हो, के यसलाई चाहिँ के गर्नुपर्छ भने अदालतले पनि अब अन्तरिम आदेश दिइसकेको छ, तपाईँहरू जानुहोस्, कार्यक्षेत्रमा लाग्नुहोस् र विद्यालयको पठन पाठनदेखि अहिले 12को परीक्षा केही कतै कुनै हालतमा रोकिनुहुन्न भन्ने त्यो रोकिसकेको छ। र यी कुराहरूलाई हृदयमा गर्दै अगाडि बढ्नुपर्छ र सरकारले पनि तदारुकताका साथ के के हुन् त गर्न सकिने विषयवस्तु ABCD उहाँले धेरै उठाउनु भएको छ। ल अहिले सरकारले तत्काल गर्न सक्ने त्यो विषयहरूलाई चाहिँ विलम्ब नगरिकन अविलम्ब चाहिँ यसलाई चाहिँ निष्कर्षमा पुगाउनुपर्छ।
त्यसको वातावरण त सरकारले बनाउने हो नि त, सरकारले बनाउने हो नि त, शिक्षकहरूसँग वार्तामा बस्ने।
दोस्रो कुरा, सरकारले केही गरेको छैन भन्न नठान्नुहोस् है। उहाँहरूका विषयहरू मन्त्रालयबाट टुङ्गिने विषय थिए त, कतिपय विषयहरू थिएनन्। उहाँहरूबाट क्याबिनेटबाट टुङ्गिने विषयहरू थिए त, कतिपय विषयहरू थिएनन्। उहाँहरू प्रधानमन्त्रीसँग भेटघाट गर्दा मात्रै विषयवस्तु टुङ्गिने थिए त, थिएनन्। हामीले त्यहाँतिर पनि जानुपर्ने हुन्छ। हामीले के के कुरा उहाँलाई संसद होइन विद्यालय जुन शिक्षा विधेयकको कुरा उठाउनु भएको छ त्यसका निम्ति समय अगावै संसद आह्वान भएको छ, त्यसपछि केही प्रक्रियाहरू प्रोसेस छन् होइन, त तत्काल म कि मर कि खा भन्ने प्रकारले हुँदैन नि त। त्यसका निम्ति सरकार, अहिलेको सरकारले के हो भने प्रतिबद्ध छ। सरकारले उचित मागहरू सरहरूका सम्बोधन गर्छ र त्यो आशा र अपेक्षासहित सरहरू सडकमा आउनुभएको छ। आउने नै भयो, उहाँहरू हिजो प्रचण्ड सरकारमा हुँदाखेरि त आउनु भएन नि, किनभने यो सरकारले हुन्छ, यो मुलुकमा सबैभन्दा धेरै शिक्षक भएका पार्टी, दुईटा ठुला पार्टीहरू होइन, जनताले पत्याएका पार्टीहरू सरकारमा छन्। यति बेला हाम्रा मागहरू सम्बोधन हुन सकेनन् भने भोलि कति बेला हुन्छन् त? प्रचण्ड भएका बेला हुन्छन्।
तर यहाँले यस्तो भन्दै हुन्छ,
बोल्ने भन्ने पनि उहाँहरूको जुन इच्छा र आकाङ्क्षा हो त्यो स्वाभाविक हो, त्यो हो
तर अहिले शिक्षकहरूले के भनिराख्नु भएको थाहा छ? वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली चाहिँ शिक्षकहरूका मागप्रति गम्भीर हुनुहुन्न, दिन प्रतिदिन चाहिँ हामीलाई हेपेर चाहिँ बोलिराख्नु भएको छ, उहाँले माग सम्बोधन गर्नुको साटो। त्यस कारणले हामी चाहिँ यो आन्दोलन लम्ब्याउँदै लम्ब्याउँदै चाहिँ यहाँसम्म पुगिसकेका छौँ। हाम्रो माग पुरा गर्नका लागि कतिपय ठाउँमा चाहिँ सहजीकरण गर्ने मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने अवस्था आयो। भनेपछि वर्तमान सरकार किन यति धेरै नेगेटिभ?
होइन सर। नै यसो म यहाँ अब त्यो टिभीबाट तुच्छ शब्द म भन्न चाहदिनँ होइन। यो कुनै पनि मुलुकमा सिधै सडकको कुरा क्याबिनेटमा सिधै प्रधानमन्त्री कहाँ जाँदैन, त्यसलाई म्याच्योर गर्नुपर्ने हुन्छ, त्यसलाई प्युरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ। उपयुक्त र अनुपयुक्तलाई विश्लेषण गर्ने राज्यका थुप्रै संयन्त्रहरू छन्।
तर प्रधानमन्त्री ठिक छ, मन्त्रालयका विषयगत होलान्, संसदका कुरा होलान्,
त्यो संयन्त्रहरू शिक्षा मन्त्रालय छ, विभागहरू छन्, विभागीयहरू छन्, हो न सर होइन, ती सबै कुराहरूले प्रक्रियाबद्ध रूपबाट पुगाइसकेपछि अब अभिव्यक्ति होइन केही छैन।
तर पछिल्ला अभिव्यक्ति प्रधानमन्त्रीका जुन अभिव्यक्ति छन् नि शिक्षकप्रतिका, ती
शिक्षकहरूले भन्नुभयो त अनि शिक्षकहरूले भन्नुपर्ने हामीले होइन, मागको सन्दर्भमा होइन, शिक्षकहरूले त सर अनि मुलुकको प्रधानमन्त्रीले सरहरूलाई चाहिँ जवाबदेही हुनका निम्ति आजको कुरा होइन, अलि अगाडिको कुरा हो।
हामीले मुलुक हाम्रो नेपालमा मात्रै होइन, हाम्रो शिक्षा पद्धतिलाई र शिक्षाबाट जुन जेनेरेसन चाहिँ उत्पादन हुँदैछ त्यो जेनेरेसनलाई अमेरिकामा, युरोपमा, इन्डियामा, विश्वमा बिक्ने खालको बनाउनुपर्छ, त्यो भन्ने कुरा गलत हो। र अर्को कुरा, लाखौँ मान्छेहरूको चाहिँ भनौँ न आफ्नो बालबालिकाहरूलाई सहरको जिम्मा लगाएका छन्, भविष्य निर्माणका निम्ति सहरहरूले जिम्मा लगाएका छन्, उहाँहरूलाई पास गराउने कुरामा के कारणले हो त हुन सक्नु भएन त?
अनि तिनै शिक्षकहरू पीडित हुँदा कसरी चाहिँ यो जिम्मा लगाएका विद्यार्थीहरू चाहिँ कसरी राम्रा बनाउन सक्छन् त?
होइन होइन, यो आजको कुरा हो त, विषयवस्तु आजको हो नि, होइन नि। त्यस कारणले सहर नेपालको शिक्षालाई अनि गरेर व्यवस्थित गर्नका निम्ति र विद्यार्थी र शिक्षकको जुन भविष्य छ त्यो भविष्यलाई सुनिश्चित गर्नका निम्ति नेपाल सरकारले अब टोटल बजेटको 20% देखि 25% विनियोजन त सधैँ गर्दै आएको हो नि। हो त्यो सँगसँगै राज्यको लगानी त छ, हुनुपर्ने लगानी भएको छैन, तर नेपालको कुल टोटल जिडिपी र राजस्व सङ्कलनको जुन स्थिति हेर्दा त राज्यले उपेक्षा गरेको छैन है। राज्यले शिक्षकलाई चाहिँ गर्नुपर्ने प्राथमिकताकरण नदिएको हुनसक्छ, तर अरूभन्दा कम चाहिँ दिएको स्थिति छैन। त्यसका निम्ति राहत शिक्षा गरिएको छ, लोक अनुदान भनिएको छ, अनि दरबन्दी भनिएको छ, होइन। त्यसका निम्ति अरू अरू पिसिएल भनेर के के भनेर हुने हो, समयअनुसार विद्यालय क्षेत्रमा आउने अभावहरूलाई चाहिँ समाधान गर्नका निम्ति विभिन्न खालका उपाय राज्यले नखोजेको होइन भन्ने कुरा हो, खोजिरहेकै छ।
तर अर्को राजनीतिक भाषा चाहिँ यसमा बीचमा चाहिँ कङ्ग्रेस एमाले यति बेला चाहिँ जस चाहिँ कसले लिने भन्ने विषयमा चाहिँ यो चाहिँ अन्तर्द्वन्द्व भएका कारणले पनि यो शिक्षकहरूको मागहरू चाहिँ समाधान हुन नसक्यो अथवा चाहिँ यो लम्बिँदै गइरहेको भन्ने विषय छ। यहाँलाई हतारो छ जस लिने विषयमा?
त्यसमा कुनै होइन, शिक्षामा राम्रो
किनभने कङ्ग्रेसका नेताहरूले त अभिव्यक्ति दिइराख्नु भएको छ नि त, वर्तमान सरकारले शिक्षकका मागहरू चाहिँ तत्काल पुरा गर्नुपर्छ भनिराख्नु भएको छ, तर प्रधानमन्त्री सकारात्मक देखिनु भएको छैन।
अनि प्रधानमन्त्रीले नकारात्मक कहिले देखिनु भएको छैन। जे कुरा हुँदाखेरि पनि के हो, हामीले तिनवटा कुरालाई हेर्नुपर्छ, संसदलाई हेर्नुपर्छ। संसदमा विषयवस्तु उठिने विषयवस्तुहरू हुन सक्छन्। हिजोदेखि संसदमा विद्यालय शिक्षा विधेयक सम्बन्धी कुरा नउठेको पनि होइन, त्यहाँ पूरक प्रस्तावहरू दर्ता भएका छन्, त्यो प्रोसेसमा गइराखेको छ। र सरहरूको आन्दोलनलाई व्यवस्थापन गर्नका निम्ति हामीले कानुनी प्रावधानहरूलाई पनि हेर्नुपर्नेछ। यहाँ सडकमा बोलिदिने कुरा र कानुनले नै सम्मत पास हुने कुरामा धेरै फरक छ। त्यसो हुँदाखेरि लोकप्रियताका निम्ति होइन, सरको त्यो सेन्टिमेन्ट आफ्ना पक्षमा लिनका निम्ति त्यो गरिएका कुरा हुन सक्छन्, त्यतातिर नजाउँ। तर हामी यो वर्तमान सरकार असाध्यै धेरै सकारात्मक छ, असाध्यै धेरै चाहिँ यो यी शिक्षक सरहरूका मागहरूलाई हुनुपर्नेलाई सम्बोधन गर्नुपर्छ। त्यसका निम्ति यो मुलुक प्रधानमन्त्रीको मात्रै होइन, यो मुलुक सरकारमा गएका मान्छेहरूको लागि मात्रै होइन र देशको अर्थस्थिति, परिस्थिति, परिवेश र त्यसमा चाहिँ हुन हामीले व्यवहार गर्न सक्ने सबै कुरालाई मन्थन गरिकन चाहिँ उपयुक्त निकास दिनका निम्ति सरकार हिजो पनि सकारात्मक थियो, आज पनि सकारात्मक छ, भोलि पनि सकारात्मक छ। त्यसका निम्ति काङ्ग्रेसको मूल नेतृत्व र नेकपा एमालेको मूल नेतृत्व जसले चाहिँ सरकार सञ्चालनका निम्ति जुन छलफल गरेर चाहिँ विषयवस्तु समाधान गर्ने जुन संयन्त्र छ त्यो संयन्त्रमा व्यापक छलफल भइराखेको छ। यसमा म सरहरूलाई म आश्वस्त हुन म अनुरोध गर्न चाहन्छु। तर केही साथीहरू आफू चाहिँ सरकारमा हुँदाखेरि कानमा तेल हालेर बस्ने होइन, तेल हालेर बस्ने, सरलाई र शिक्षकलाई सबैभन्दा ठुला विरोधी र दुश्मन ठान्ने, किन ठानेर हिजो स्कुलहरू भत्काइएका, यो बुर्जुवा शिक्षा हो भनेर चाहिँ लात मारिएका, अझै त्यति लात नमारेको भए ती शिक्षामा त्यति तहस नहस गरेको भए आज मुलुक धेरै अगाडि बढ्ने थियो। हेर्नुहोस्, आज शिक्षामा धेरै धेरै नक्कली मार्कसिटहरू आइराखेका छन्। त्यो आज विद्यालयका जुन इक्जामहरू ती धेरै धेरै अमर्यादित भइराखेका छन्। त्यो कारण किन अमर्यादित भए त?
के रहेछ कारण?
किनभने हिजो बुर्जुवा भनेर लात हान्न गए, हिजो बुर्जुवा यो शिक्षा भनेर कापी र कलम च्यात्न गए, पढ्ने विद्यार्थीहरूलाई तिनीहरू पढ्नु पर्दैन भने, तर आज उनीहरूलाई मार्कसिट चाहियो।
कसले हानेको रहेछ?
हेर्नुहोस्, आजको यो मुलुकमा यो बजारमा बिक्नका निम्ति मार्कसिट चाहियो, त्यो मार्कसिट उहाँहरूसँग छैन।
कसले हानेको रहेछ त्यसरी लात?
त्यसका निम्ति चाहिँ उहाँहरूले भर्ना गरेर भए पनि छिटोभन्दा छिटो गरेर सरकार र के अरे सरकारी विद्यालय र विद्यालयका परीक्षाहरूलाई अमर्यादित बनाएर जुन इक्जाम दिएर पास हुने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दा समग्र शिक्षाको यो जुन संरचना छ त्यहाँ तहस नहस भएको छ। त्यो कारण के हो भने हिजो अहिले नै यो गोहीका आँसु शिक्षकको बिचमा गएर गोहीका आँसु चाहिँ जुन निकालिराख्ने प्रवृत्ति छ त्यो इनफ्याक्टभन्दा प्रचण्ड प्रवृत्ति। शिक्षकको आन्दोलनमा प्रतिबद्ध छ अरे हिजो शिक्षकलाई मार्ने मान्छे, हिजो विद्यालय भत्काउने मान्छे, आज चाहिँ शिक्षकमा हामी प्रतिबद्ध छौँ। कोही किन नगरेको त 3-4 चोटि प्रधानमन्त्री हुँदाखेरि किन नगरेको त? सबैभन्दा मुलुकको भनौँ न सरकारमा धेरै सहभागिता हुँदाखेरि किन नगरेको त?
अब
अहिले होइन, अब काङ्ग्रेस अब एमाले र होइन, यो हामीले गर्छौँ, गरेर देखाउँछौँ।
उहाँहरूले गर्न सक्नु भएन भनेर चाहिँ वर्तमान सरकार पनि पन्छिने कि अब चाहिँ गर्ने?
उहाँहरू नरुनुहोस् भन्ने अनावश्यक त्यो शिक्षकहरू त्यहाँ त्यो त्यस्ता गोहीका आँसुबाट प्रभावित नहुनुहोस्। एमाले छ, काङ्ग्रेस छ, यो मुलुकका जिम्मेवार दल छन्, तपाईँहरू ढुक्क रहनुहोस् है। तपाईँहरूको कुरा तपाईँहरू हाम्रो सन्तानसँग जोडिनु भएको छ, बालबालिकासँग जोडिनु भएको छ होइन। हामी हिजो पनि पढाउँ, स्कुल चाहिन्छ, विद्यालय चाहिन्छ भन्ने मान्छे हो। हामी पनि अहिले पनि हाम्रा छोराछोरी त्यहाँ पढाउने हो। हिजो विद्यालय चाहिँदैन भनेर भत्काउने, आज विद्यालय र सरकारी विद्यालय काम छैन भनेर बोर्डिङमा पढाउने मान्छेहरूले धेरै नाटक गरेको देख्दा कहिलेकाहीँ होइन अचम्म लाग्छ। यति मात्र मैले भनेको हो
प्रचण्डले मात्रै होइन, पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि त यो शिक्षकका मागहरू जायज छन्, पुरा गर्नुपर्छ सरकारले भनिराख्नु भएको छ।
होइन। हामी सबैले भनिराखेका छौँ शिक्षकका मागहरू उचित छन्। ती मागहरू उचित मागहरूलाई, सबै मागहरू, कतिपय मागहरू संविधानसँग बाजिएका हुन सक्छन्, कतिपय मान्छे परिवेश र परिस्थितिसँग बाजिएका हुन सक्छन्। तिनीहरूलाई तदत प्रकारले चाहिँ समय अनुकूल, समय परिस्थिति अनुकूल समाधान गर्ने र तत्काल अहिले सरकारले गर्न सक्ने, सरकारले विभिन्न परिस्थितिलाई मध्यनजर गरिकन परिस्थिति गर्ने कुरामा सरकार नेगेटिभ हुनुपर्ने कुनै कुरा छैन।
तर प्रतिपक्षमा रहेका दलहरूले वर्तमान सरकार चाहिँ अलोकप्रिय भयो भन्नु स्वाभाविक हो, त्यो भनिराख्नु भएको छ। अब सरकारमै सामेल रहेका कङ्ग्रेसका नेताहरूका अभिव्यक्ति यहाँले सुनिराख्नु भएको छ। तिनै अभिव्यक्तिहरूलाई मलजल गर्नका लागि आफ्नै पार्टीबाट चाहिँ आफ्नै नेतृत्वको सरकार छ, क्याबिनेटबाट राजीनामा दिइरहँदाखेरि त पक्कै उहाँहरूले भनेका कुराहरू चाहिँ पुष्टि हुँदै आइरहेका छन् नि। वर्तमान सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भयो, जनमुखी काम गर्न सकेन भन्ने कुरा त्यो लागेर चाहिँ आफ्नै दलको नेतृत्वमा चाहिँ सरकार हुँदाखेरि पनि राम्रो काम गर्न नदिएपछि राजीनामा दिनुपर्ने अवस्था आयो नि, होइन?
तपाईँले चाहिँ यसो कसको सन्दर्भमा कुरा, कि शिक्षा मन्त्रीको सन्दर्भमा कुरा गर्नुभएको हो भने सामान्य प्रधानमन्त्रीले नै भनिसक्नु भएको छ।
यहाँहरूले किन नबोल्न सक्नुभएको? शिक्षा मन्त्रीको
उहाँ लामो समयदेखि हस्पिटलमा हुनुहुन्थ्यो। अहिलेको अनि फेरि आन्दोलन लगायतका विषयले चाहिँ एकदमै धपडी गर्नुपर्ने, धेरै अनि नियमित भन्दा पनि अलिकता चाहिँ धेरै सक्रिय हुनुपर्ने अहिलेको परिस्थिति छ। सरहरू सडकमा हुनुहुन्छ, त्यस्तै किसिमका विभिन्न विषयवस्तुहरूलाई चाहिँ भनौँ न एउटा व्यवस्थापन गर्नुपर्ने छ। त्यस कारण स्वास्थ्यका कारणले गर्दा उहाँले राजीनामा दिनुभएको हो। त्यसभन्दा अरू कुनै पनि ABC 1 2 3 कुनै पनि कारण छैन। त्यो कुरातिर जाउँ।
ऊर्जा राज्य मन्त्रीलाई चाहिँ हटाउनु पर्ने कारण चाहिँ के रहेछ?
यो अनि यो संसदीय व्यवस्थामा पार्टी नै पार्टी र प्रधानमन्त्री वेस्टर्न मिनिस्ट्री प्रणालीमा कार्यकारी कुरा हुन्छ।
प्रधानमन्त्रीलाई चित्त नबुझेपछि हटाइन्छ।
त्यसो हुँदाखेरि कतिपय कुराहरू चित्त बुझेन भने पार्टीले फिर्ता बोलाउनु पर्यो भने त्यो आफ्ना पार्टीबाट प्रतिनिधित्व गर्ने पठाइएका ती सहभागी भएका मन्त्रालयमा सहभागी भएका नेता मन्त्रीहरूलाई जति बेला पनि झिक्न सक्छ।
यसमा धेरै प्रवेश त गर्दैनौँ, सिधा उत्तर चाहिँ कङ्ग्रेस सभापतिलाई सोधेर उहाँले चाहिँ मन्त्रीबाट हटाउनु भएको हो कि उहाँले चाहिँ आफै आफू खुसी चाहिँ हटाउनु भएको?
कङ्ग्रेस, तपाईँ यतिको कुरा क्लियर के भइराख्नु पर्यो भने नेकपा एमालेभित्र शेरबहादुर देउवाले रोजेका कारणले गर्दा मन्त्री कुनै पनि बन्नुभएको होइनन् भन्ने कुरा प्रश्न हुनुहोस्। र कङ्ग्रेसभित्र जो जो अनुहारहरू अहिले सरकारमा हुनुहुन्छ त्यो सरकारमा केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीज्यूले रोजेका कारणले गर्दा उहाँहरू सरकारमा आउनुभएको होइन। त्यो काङ्ग्रेसको रोजाइ, कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू कङ्ग्रेसका रोजाइका विषय हुन् र एमालेबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरू एमालेको रोजाइका विषयहरू हुन्। त्यसो हुँदाखेरि कङ्ग्रेसका कुन कुन मन्त्रीहरू र कतिखेर बोलाउने भन्ने कुरा त्यो कङ्ग्रेस पार्टीको, नेपाली काङ्ग्रेसको कुरा हो र एमालेबाट कसले ल्याउने, कसले थप्ने, कसले राख्ने भन्ने कुरा त्यो एमालेको कुरा हो।
तर पूर्णबहादुर तामाङले त अभिव्यक्ति दिनुभयो नि त, मेरो सभापतिलाई जानकारी बिनै प्रधानमन्त्रीले चाहिँ हटाउनु भयो
त्यसो हुँदाखेरि उहाँले त्यस्तो प्रकारको बचपन्ना हो, त्यस्तो प्रकारको बचपन्ना विश्लेषण गर्ने मान्छेहरू मन्त्री हुँदाखेरि मुलुक कसरी चल्छ होला भन्ने कुरा बुझ्नुहोस् है। आफ्नो पार्टीको मर्यादा होइन, पार्टीको सिस्टम, अनि शेरबहादुर देउवाले उहाँलाई बोलाउनुहुन्छ अथवा नेपाली काङ्ग्रेसले उहाँलाई फिर्ता बोलाएको छ, पठाउने पनि काङ्ग्रेस हो, बोलाउने पनि काङ्ग्रेस हो। उहाँले अहिले आरोप कसलाई लगाइराख्नु भएको छ भने प्रधानमन्त्रीलाई लगाइराख्नु भएको छ।
प्रधानमन्त्रीले।
हो, उहाँको त्यो बुझाइ, उहाँको त्यो मनोविज्ञान, उहाँले जुन टिप्पणी गरिराख्नु भएको छ ती टिप्पणी हेर्दाखेरि त त्यो सानो 5 वर्षभन्दा माथिकाले पनि गर्छ जस्तो मलाई लाग्दैन है, त्यति अबुझ हुन्छ जस्तो मलाई लाग्दैन। 5 वर्षभन्दा तलिकै बालबालिकाको बुझाइमा मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू हुनुहुँदो रहेछ भन्नुबाहेक अर्को केही छैन।
तर अहिले यहाँहरूलाई चाहिँ ठुलै पीडा होला है एमालेका नेता कार्यकर्ताहरूलाई जसरी होइन शुभेच्छुकहरूलाई, अब कङ्ग्रेसको विरुद्धमा बोलिहालौँ अथवा प्रतिक्रिया दिइहालौँ, उहाँहरूका प्रतिक्रिया त यहाँहरूले सुन्न लायक त छैनन्, सुनिसक्न लायक त्यो क्षमता त छैन, तर प्रतिक्रिया दिइहालौँ यता सरकार ढल्ने डर, उता तर प्रतिक्रिया नदिएर बस्नलाई पनि यहाँहरूलाई अलिकति गाह्रो गाह्रो भइरहेको होला। जुन पछिल्ला अभिव्यक्तिहरू, महामन्त्रीका कुराहरू, जस्तो अहिले मन्त्रीकै कुरा गर्नुभयो, उहाँहरूका अभिव्यक्तिले कहिलेकाहीँ मन पोल्दैन, अब चाहिँ यो चाहिँ अति भयो, यो बरु सरकार ढले ढल्छ, अब चाहिँ प्रतिक्रिया दिनुपर्छ भन्ने लाग्दैन यहाँहरूलाई?
यो लोकतन्त्र हो। लोकतन्त्रमा धेरै मान्छेहरू
कि सत्ता प्राप्तिका लागि चाहिँ सहनुपर्छ यतिका कुरा सामान्य हुन् भन्ने लागेको छ?
म भन्दा धेरै विषयहरू मार्केटमा आइराखेका हुन्छन्। कतिपय विषयहरू व्यक्तिलाई केन्द्रमा राखेर आएका हुन्छन्, कतिपय विषयवस्तुहरू उद्देश्यलाई केन्द्रितमा राखेर मार्केटमा आएका हुन्छन्। त्यसो हुँदाखेरि हामीले नेकपा एमाले के बुझेको छ भने नेपाली काङ्ग्रेसको आधिकारिक धारणाको प्रतिनिधित्व कहाँबाट हुन्छ भने सभापतिज्यूबाट हुन्छ, सबभन्दा धेरै सभापतिज्यूबाट हुन्छ।
सर त बोल्दै बोल्नुहुन्न।
सभापतिज्यू नेपाली काङ्ग्रेसको जुन दिन यो सरकारमा बस्नुहुन्न भन्नुभयो भने क्लियर हो, एमाले चाहेर हुँदैन, त्यो सरकार ढल्छ। होइन, नेकपा एमालेको प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यूले क्लियर रूपमा यो सरकारमा हुँदैन, अब यो कोलेसन हाम्रो अब यतिसम्म हो जुन दिन भन्नुभयो त्यो दिनमा चाहिँ त्यो हामीले टाल्ला टुल्ला जति गरेर पनि अर्थ छैन, त्यो हाम्रो सहकार्य टुट्ने हो। अहिले हामीले बुझ्ने कुरा के हो भने दुईवटा प्रधानमन्त्रीज्यू, त्यो बनेको संयन्त्र हो, त्यसले गम्भीरतापूर्वक सात बुँदे सहमतिलाई अक्षरशः पालना गर्ने गरिकन त्यो समयको तलमाथि त्यो हुनसक्छ, त्यो कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ लागिराख्नु भएको छ। सभापतिज्यूले चाहिँ बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूभन्दा चाहिँ यो गठबन्धनको रक्षार्थका निम्ति चाहिँ उहाँले बोलिराख्नु भएको छ। यति कुरा मैले गरेँ।
तर संयन्त्र
र दोस्रो कुरो यो फेरि पनि के हो भने दुई पार्टीको सरकार हो। दुई पार्टीको सरकार हुँदाखेरि कसैले बार्गेनिङ गर्नका निम्ति पनि बोलिएका हुन सक्छन्, त्यसलाई हामीले त्यही अर्थमा लिनुपर्ने हुन्छ। र अर्को अर्थमा के हुनसक्छ भने सरकारले गर्ने कामहरूलाई अझ राम्रो गर्नका निम्ति पनि आलोचना भएका हुन सक्छन्। त्यसका निम्ति एमाले के हो भने तथ्य सत्यमा आधारित आलोचनालाई र रचनात्मक ढङ्गबाट गरिएका आलोचनालाई हामीले नस्वीकार्नुपर्ने कुरै छैन, हामी स्वीकार्छौँ। तर चाहिँ के हो भने आफ्ना व्यक्तिगत फाइदाका निम्ति होइन, यो राम्रो भइहाल्यो र राम्रो गरिहाल्छ भन्ने प्रकारले गरिएका चाहिँ ती वितृष्णापूर्ण आलोचनाहरूलाई, त्यो आलोचनाहरूलाई खण्डन गर्नुपर्ने, तिनीहरूको जवाब दिनुपर्ने एमालेलाई फुर्सद छैन अहिले।
तर अहिले हेर्नुहोस् त, वर्तमान सरकारको चाहिँ अलोकप्रियता यति भयो कि जसका कारणले चाहिँ यो व्यवस्था नै तहस नहस हुने स्थिति आयो भनिराखेको छ।
रत्न पार्कमा तपाईँहरूले 4-5 जना 500-600 जनाका कुरा सुन्नुहुन्छ होला। अस्ति भिरकुटी मण्डपको युवा सेलिब्रेसनको हेर्नुभयो त्यो नेपाली जनता होइन, कहाँतिर कहाँ देख्नुभयो त अलोकप्रियता?
त्यो त एमालेका नेता कार्यकर्ता हुन्।
एमालेका पनि त यो मुलुकका जनता त होला नि त। अनि त्यसो हुँदाखेरि एमाले एउटा नेपालमा एउटा समस्या के छ भन्नु, एमालेलाई मन नपराउने, केपी ओलीलाई मन नपराउने एउटा भाष्य बनेको छ। त्यसको प्रतिनिधित्व र त्यसको घेराभित्र कतिजना मान्छे छन् त्यसले महत्त्व राख्छ होला नि। ती 5-7 जना मान्छेहरू, 1000-1200 जना मान्छेहरू, 300-400 मान्छेहरूले अनि नराम्रो भन्दा बित्तिकै हामी त्यतातिर लाग्ने, लाखौँ मान्छेले राम्रो भनेर अगाडि बढिराखेको छ त्यसलाई नराम्रो मान्ने। त्यस कारण हामी यतातिर नजाउँ। हामीले के भनौँ भने मुलुकको स्थिरता र स्थायित्वका निम्ति र सामाजिक न्यायसहितको समृद्धिका निम्ति सरकारले के गरेको छ भन्ने कुरातिर बहस गर्न जरुरी छ।
तर अहिलेको व्यवस्थाको विकल्प जनताले खोजिसक्यो भने चाहिँ यहाँहरूले चाहिँ अझै पनि बुझिराख्नु भएको छैन।
तपाईँ व्यवस्थाको विकल्प, यो व्यवस्थाको विकल्प
यहाँले यस्तो तर्क दिइरहँदा के भन्छन्, हिजो चाहिँ राजाको पालामा पनि 500-700 जना 200-400 चाहिँ जना बाहिर छन्, केही पनि अवस्था छैन, हाम्रो पक्षमा छ भनेर त्यो राजाको वरिपरि रहने व्यक्तिहरूले यसरी विश्लेषण गर्थे। अहिले पनि सरकारमा रहेका दलहरूलाई अथवा सरकारमा रहेका नेतृत्वमा रहेका व्यक्तिहरूलाई चाहिँ बाहिर केही पनि छैन, 200-400 200-400 भनेर भनिरहेका छन्, हिजोकै स्थिति फेरि फर्किन्छ भनिरहेका छन्।
तपाईँ हामीले अलिकता पोलिटिकल चिन्तनबाट मुलुकको राजनीतिलाई विश्लेषण गर्न सक्यौँ भने त्यसले धेरै अर्थ राख्छ होइन।
सजग हुनुपर्ने अवस्था चाहिँ छ भनिरहेका छन्।
सामाजिक सञ्जालबाट र त्यसलाई त्यसको आधारमा हामीले र अल्प राजनीतिक अल्प ज्ञानको आधारमा विश्लेषण गऱ्यौँ भने त्यसले एउटा अर्थ राख्छ। र हामीले नेपालको राजनीतिक उथलपुथल हुने कुरामा, नेपालको राजनीतिक परिवर्तन हुने कुरामा नेपालको पोलिटिक्स त छँदैछ छँदैछ, निर्णायक हुने नै भयो। सँगसँगै भू राजनीतिक अन्तर्राष्ट्रिय भू राजनीतिक पोलिटिक्सले पनि धेरै अर्थ राख्छ। त्यसो हुँदा अहिलेको ट्रेन्ड भनेको निरङ्कुशतालाई सिद्ध्याउने छ कि अथवा निरङ्कुशतालाई अनि गएर सिद्धिसकेको निरङ्कुशतालाई ल्याउने ट्रेन्ड त संसारमा कतै छैन त, देख्नु भएको छ? त्यस्तो कहिले सोच्न सक्छ?
तर कहाँ असन्तुष्टि हुन सक्लान् होइन, त्यस कारण नेतृत्व नेताप्रति हुन सक्छन्, नेतृत्वप्रति हुन सक्छन्, सरकारप्रति हुन सक्छन्, गुनासा हुन सक्छन्, तर यो गुनासाहरू व्यवस्था विरोधी गुनासा होइनन्, लोकतन्त्र र गणतन्त्र विरोधी व्यवस्था विरोधी असन्तुष्टि होइनन्। यी असन्तुष्टि हुन् तर यी विद्रोह होइनन्। तर यसले विद्रोह ठानिकन जसले चाहिँ अलिकति हौसिने देखियो भने ऊ त्यसको प्रतिउत्पादन, त्यसको सबभन्दा ठुलो क्षति चाहिँ ती पक्षहरूको न हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ स्पष्ट भए हुन्छ उहाँहरू।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज हुनुहुन्थ्यो नागेन्द्र साई। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।